आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। म छु तपाईको साथमा तपाईकै आफ्नै राजु यादव र आज पनि एउटा प्रचण्ड प्रभावशाली वाशिकरण मन्त्र लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। यदि तपाई वाशिकरण गर्दा गर्दै थाकिसक्नुभयो तर पनि तपाईको वाशिकरण सफल हुन सकेन भने आजको यो वाशिकरण 100मा 100% कार्य गर्छ र यो यत्तिका प्रचण्ड र प्रभावशाली छन् कि तपाईलाई त्यसको असर 2 दिनभित्रमा देख्न सक्नुहुनेछ। यत्तिका प्रचण्ड छन्। यसकारण यो भिडियो पुरा हेरेर यसमा बताइएका नियम, विधि र विधानपूर्वक गर्नुहोस्, अवश्य पनि तपाईको कार्य सफल हुनेछ। यो क्रिया गर्नको लागि तपाईलाई एउटा सुअर दन्त अर्थात् बराहको दन्त, हाम्रोतिर बदेल भनिन्छ नि, बदेलको एउटा दाँत हुनुपर्छ। तपाईलाई त्यो बदेलको दाँत लिनुहोला। सबभन्दा राम्रो त जङ्गलमा पाइने बदेलको दाँत हुन्छ, जुन उसको अगाडितिर तिखो दाँत हुन्छ, त्यो सबभन्दा राम्रो हुन्छ। तर त्यो पाउन धेरै गाह्रो छ र अहिले मार्केटमा हामी बदेलको दाँत सुअर दन्त भनेर पाउँछौँ, तर त्यो त्यतिका कार्यगार छैन, किनकि अहिले प्लास्टिकको पनि बराह दन्त पाउन थालिएको छ। यसकारण यदि तपाईलाई ओरिजिनल बराह दन्त यदि पाइएको छ भने त्यो सबभन्दा बढी कार्य तपाईको लागि गर्नेछ। यदि तपाई माया प्रीतिमा चोट खानु भएको छ, तपाईको प्रेमी वा प्रेमिका तपाईले छोडेर गएको छ, यसका साथसाथै तपाईको बजार व्यवसाय राम्रोसँग चलेको छैन, तपाईको घरका सदस्यहरू यदि बारम्बार बिमार भइराखेको छ, तपाईको घरमा गृहदोष छ, कलेश छ, घरमा टेन्सन चलिराखेको हुन्छ, यसका साथसाथै पढाइमा रुचि छैन, अनेकौं कारणहरू छन् जसमा तपाईको दिमाग भट्किराखेको छ। यस्तो स्थितिमा यो बराह दन्तले धेरै कार्य गर्दछ र गरेको पनि छ। यसबाट लाखौं करोडौं मान्छेले अहिलेसम्म फाइदा लिइसकेको छ, किनकि यो आजको मन्त्र होइन, यो मन्त्र त्यो बेलाको हो जुन बेला भगवान विष्णुले पृथ्वीलाई पताल लोकबाट बचाउनको लागि बराहको रूप लिनुभएको थियो र आफ्नो दाँतबाट पृथ्वीलाई उचालेर माथि ल्याउनु भयो। त्यो बेलादेखि यो मन्त्रलाई युज गर्न थालिएको छ। यदि तपाई पनि यसलाई युज गर्न चाहनुहुन्छ भने अवश्य युज गर्नुहोस्, किनकि यसले तपाईका अनेकौं समस्याहरू जुन छन्, धेरै समस्या छन्, त्यसलाई समाधान गर्ने प्रयास गर्छन्। आज हामीले एउटा वाशीकरणको यस्तो क्रिया तपाईले बताउनेछौँ जुन वाशीकरण क्रिया गर्नुभयो भने तपाईको प्रेमी वा प्रेमिका तपाईलाई छोडेर यदि गएको छ भने तपाईनिर आउनेछ। सबभन्दा पहिला हामी यसलाई सिद्ध गर्ने कुरा पनि बताउँछौँ र सिद्ध कसरी गर्न सकिन्छ, यसबाट के के फाइदा छन्, यसका हरेक गुणहरू अवगुणहरू सबैको बारेमा जानकारी गराउनेछौँ। यसकारण यदि तपाई पहिलोचोटि हाम्रो च्यानलमा आउनुभएको छ भने हाम्रो च्यानलले यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल नोटिफिकेशन पनि अन गर्नुहोला, ताकि जुनसुकै भिडियो हामी अपलोड गरेका छौँ भने त्यसको नोटिफिकेशन सबभन्दा सुरुमा तपाईनिर पुगोस् र त्यो भिडियो तपाई हेर्न सफल हुनु। अब हामी सुअर दन्त बराह दन्तको बारेमा कुरा गर्दैछौँ। बराह दन्त यदि तपाईलाई पाइयो, तपाईले पाउनुभयो, सबभन्दा ओरिजिनल भनेको जङ्गलमा पाइने बराह दन्त हुन्छ, जुन आफै कालगतिले जुन बराहको मृत्यु भएको छ, जुन बदेलको मृत्यु भएको छ कालगतिले, त्यसको दाँत पाइयो भने सबभन्दा राम्रो। तर यदि पाइएन भने पनि हामीले कुनै बेला कहीँ बङ्गुर मारिएको छ, बदेल मारिएको छ भने त्यहाँबाट हामीले उसको अगाडितिरको दाँत जुन छ त्यो हामी माग्न सक्छौँ, किन्न सक्छौँ। र किनेर ल्याइसकेपछि त्यसपछिको क्रिया के हुन्छ भने यसलाई सिद्ध गर्नुपर्ने हुन्छ। सिद्ध गर्नको लागि होली, दीपावली र दशहरा यो तीन दिनको रातिमा हामी यो बराह दन्तलाई, जुन सुअर दन्त छ त्यसलाई हामी सिद्ध गर्न सक्छौँ। र सिद्ध गरिसकेपछि जब हामी आफ्नो शरीरमा धारण गर्छौँ, घाँटीमा लाउँछौँ, बुटी एउटा बनाएर जब घाँटीमा धारण गर्छौँ, त्यसपछि हामीलाई जति पनि कार्यमा रोकावट आएको छन्, विघ्न बाधा आएका छन्, त्यो सबै सकेर जानेछन्। शत्रु जुन छन् त्यो शत्रु नाश भएर जानेछन्। विद्यामा प्रगति हुनेछ। बजार व्यवसाय जुन हामी गर्दछौँ, व्यवसायमा जुन घाटा छ त्यो प्रगतिमा तफसिल भएर जानेछन्, अर्थात् प्रगति हुनेछन्। यदि हामी कसैलाई वाशिकरण गर्न खोजेका छौँ भने हामीभित्र यस्तो वाशीकरणको शक्ति उत्पन्न हुन्छ जुन हामीलाई देख्ने बित्तिकै जब हामी त्यो धारण गर्छौँ, हामीले जुन व्यक्तिले देख्छ त्यसप्रति एउटा यस्तो एट्र्याक्ट उत्पन्न भएर जान्छ कि त्यो व्यक्ति आफै एटोमेटिक रूपमा हामीप्रति आकर्षित हुनेछ र आकर्षण शक्ति बढेर जानेछ। यो यत्तिका पावरफुल छन् कि तपाईले जे चाहनुहुन्छ त्यो तपाई गर्न सक्नुहुनेछ। तपाईको अड्डा अदालतमा मुकदमा चलिरहेको छ, तपाई जित्ने कोसिसमा हुनुहुन्छ तर तपाई जितिराख्नु भएको छैन भने यो धारण मात्र गर्नुभयो भने, सिद्ध गरेर धारण मात्रै गर्नुभयो भने तपाई त्यो मुकदमा जित्न सक्नुहुनेछ। यसलाई विश्वास गरेर गर्नुहोस्। यसलाई सिद्ध गर्नुको लागि सबभन्दा पहिला के गर्नुपर्छ भने तीनटा जुन दिन छ, होली, दीपावली र दशहरा, यो तीनटा दिनको राति पूर्वतिर आसन लाएर सेतो वस्त्र धारण गरेर पूर्वतिर मुख गर्नुहोला र हातमा त्यो बराह दन्त जुन छ त्यसलाई हातमा लिनुहोला र हामी एउटा मन्त्र दिन्छौँ तपाईलाई, त्यो मन्त्र चाहिँ 108 चोटि जप गर्नुहोला। 108 चोटि जप गरिसकेपछि त्यो तपाईको मन्त्र जुन स्वरदन्त छ त्यो सिद्ध भएर जानेछ र सिद्ध भइसकेपछि त्यसलाई बुटी बनाएर तपाई धारण गरेर यो संसारका जति पनि सुख सुविधा छन् त्यो सबै पाउन सक्नुहुनेछ। मन्त्र यस प्रकार रहेका छन्। ओम ह्रीं क्लीं श्रीं वराहदन्ताय भैरवाय नमः। ओम ह्रीं क्लीं श्रीं वराहदन्ताय भैरवाय नमः। यो मन्त्र यतिका प्रचण्ड र प्रभावशाली छन् कि जब तपाईले त्यो सुअरदन्त वराहदन्तलाई सिद्ध गर्नुहुन्छ र सिद्ध गरेर जब धारण गर्नुहुन्छ त्यसपछि तपाईको लाइफमा आएका जति पनि अप्ठ्याराहरू छन् त्यो सबै सकेर जानेछन्। तपाईको मनभित्र मुटुभित्र यतिका प्रचण्ड शक्ति उत्पन्न भएर जानेछन् कि तपाई जे गर्न पनि सफल हुनुहुनेछ। तपाईमा वाशीकरणको पनि लहर दौडेर जानेछन्। यसका साथसाथै यसले त सबैलाई वाशिकरण गर्ने भयो, तर यदि तपाई कुनै एक व्यक्तिलाई मात्रै वाशिकरण गर्न चाहनुहुन्छ भने त्यसको लागि के गर्नुपर्छ भने शनिबारको दिन यो जुन हामीसँग ब्राहदन्त छ त्यो ब्राहदन्तमा निमको एउटा सानो लठी लिनुहोला, त्यसको पेन बनाउनुहोला, कलम बनाउनुहोला र निलो या कालो स्याहीले जुन व्यक्तिलाई तपाई आफ्नो वशमा पार्न खोजिराख्नु भएको छ त्यो व्यक्तिको नाम त्यसको चुच्चोमा लेख्नुहोला, अगाडितिरको भागमा लेख्नुहोला र त्यसलाई कट गरिदिनु होला। काटेर जरातिरको भाग छोडिदिनु र अगाडितिरको भाग जहाँबाट तपाई नाम लेख्नु भएको छ त्यो नाम लेखेको ठाउँलाई, नाम लेखेको जुन टुक्रा छ त्यो टुक्रालाई कालो कपडामा बेरेर र कालो धागोले सिलाइ गरेर एउटा बुटी बनाउनुहोस् र त्यो बुटी तपाई धारण गर्नुहोस्। त्यो व्यक्ति 2 दिनभित्र तपाईको वशमा हुनेछ र तपाईले जे भन्नुहुन्छ त्यो मान्न थाल्नेछन्। आजको भिडियोमा यति नै। यदि तपाईसँग पनि कुनै सल्लाह सुझाव र प्रतिक्रिया छ या कुनै समस्या छ भने हामीलाई कमेन्ट गर्नुहोला। हामी तपाईको समस्या र साथसाथै तपाईको कमेन्टको उत्तर लिएर यहाँहरूमाझ आउने नै छौँ। यतिन्जेल हाम्रो यस भिडियोलाई हेरेर हामीले साथ दिनुभयो त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।